गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो सामाजिक सेवा अभियान अन्तर्गत दार्जिलिङ पहाडका विभिन्न क्षेत्र अनि दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा लगातार रूपमा सेनिटाइजेशन कार्यलाई जारी राखेका छन्। अध्यक्ष मन घिसिङको निर्देशनलाई शिरोपर गरी बिधायक निरज जिम्बाको सहयोगमा व्यापक सेनिटाइजेशन कार्य गरिरहेको पार्टीका मिडिया सेल प्रभारीले जानकारी दिएका छन्। यसैक्रममा बिधायक निरज जिम्बाको टोलीले सिंहमारी टकभर समष्टि अन्तर्गत टिस्टा ग्राम समाज विभिन्न क्षेत्रमा सेनिटाइजेशन कार्य गरेको समाजका सभापति प्रकाश प्रधानले जानकारी दिदै बिधायक निरज जिम्बालाई यस सहयोगको निम्ति धन्यवाद दिएका छन्।
आज हामी धजिया बस्ती अस्तित्व युथ क्लब अति नै हर्षित छौँ र हाम्रो सर निरज जिम्बाज्यू, विधायक निरज जिम्बाज्यूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद चढाउन चाहन्छौँ समस्त धजिया बस्तीको जनताको तर्फबाट पनि, किनभने उहाँले हामीलाई हाम्रो निम्ति यो कोरोना सङ्क्रमणको बेलामा यसरी मद्दत दिनुभएको छ।
विधायक।
उहाँको तर्फबाट हामीलाई sanitizer, hand gloves, PPE kit, spray machine, यी यस्ता यस्ता एकदमै काम लाग्ने Oximeter, यस्ता यस्ता काम लाग्ने सामानहरू दिएर उहाँले हामीलाई सहयोग पुर्याउनु भएको छ।
Oximeter.
यसको निम्ति हामी धजिया बस्ती अस्तित्व युथ क्लब मात्र नभएर सम्पूर्ण धजिया बस्तीका जनता सबैजना हामी धन्यवादी छौँ। Sir, thank you very much, thank you so much.
Thank God bless you.
आज हामीलाई यहाँ हाम्रो जिम्बा बाउले सेनिटाइजर, यो मेसिन, यो मास्क दिइरहनु भएको छ। यो हुनु त हाम्रो एरिया क्षेत्र पर्दैन हाम्रो जिम्बा बाउले, तैपनि उहाँलाई हामीले पहिलादेखि चिनिरहेको, भेटिरहेको। उहाँले हाम्रो गाउँमा कसैले सेनिटाइजर, यो मास्क कसैले केही पनि दिनु भएन र चाहिँ उहाँले दुःख देखेर हाम्रो गाउँलाई चाहिँ हेला देखेर कसैले सेनिटाइजर नलाएर नदिएर चाहिँ उहाँले दुःख देखेर चाहिँ हामीलाई उहाँको माया ममताले दिनुभएको। उहाँ हाम्रो एरियाको उयो नै पर्दैन, उहाँ एमएलए पर्दैन। हामी राजहटा निवासी, म रमेश राई हुँ। हाम्रो राजहटामा चाहिँ कुनै कुनैले हामीलाई सेनिटाइजरहरू दिनु भएन, हामीलाई मास्कहरू दिनु भएन। उहाँको एउटा क्षेत्र छाया नभए पनि, उहाँको उयो नभए पनि उहाँले हामीलाई चाहिँ कसैले नदिएको देखेर चाहिँ हामीलाई रिक्वेस्ट गरेको थियो। हामीले उहाँलाई नै एकदम उयो गरेको थियो, उहाँले हामीलाई दिनुभयो। धेरै धेरै हाम्रो जिम्बा बाउलाई हामी हाम्रो गाउँको सबैबाट हामी हृदयबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।